सुनुवाई सकिएको एक सातासम्म निर्णय गर्न नसकेको संसदीय सुनुवाई विशेष समितिले शुक्रबार जोशीलाई प्रधान न्यायाधीशका लागि अनुमोदन नगर्ने निर्णय गरेको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदले समितिको बैठक नै बहिष्कार गरेपछि दुई तिहाई मत मार्फत जोशीलाई अस्वीकृत गरिएको हो।
यो प्रधान न्यायाधीश पदका लागि प्रस्तावित दिपकराज जोशीजी यो संसदीय समितिबाट अनुमोदन नभएको हाम्रो ठहर भएको।
नेपालको संसदीय सुनुवाईको इतिहासमा कुनै पदाधिकारीको नाम अस्वीकृत भएको यो पहिलो पटक हो। 2063 सालमा बनेको अन्तरिम संविधान अनुसार संवैधानिक निकायका प्रमुख वा सदस्यको संसदीय सुनुवाई गरी अनुमोदन गर्ने परम्परा चलिआएको छ। समितिमा रहेका कांग्रेसका 4 जना सांसदले बैठक बहिष्कार गरे पनि 15 सदस्यीय समितिमा सत्ता पक्षको दुई तिहाई बहुमत छ। अनुमोदनको विपक्षमा सत्तारूढ दल नेकपाका 9 र फोरमका 1 सांसदले मत हाले। न्याय परिषद हुँदै संवैधानिक परिषदबाट सिफारिस जोशीलाई अस्वीकृत गर्नुपर्ने कारण र आधारका अभावमा नियुक्ति अस्वीकार गर्ने सत्ता पक्षको निर्णयलाई कांग्रेसले दुई तिहाईको बलमा अदालतमाथि हस्तक्षेप गरेको आरोप लगाएको छ।
परिषदले निर्णय गरेको कामु प्रधान न्यायाधीश दिपकराज जोशीलाई नियुक्त गर्ने जुन निर्णय थियो त्यसलाई बिना कारण र आधार दुई तिहाई बहुमतको आधारमा यो समितिले अस्वीकृत गर्ने जुन निर्णय गरेको छ त्यसप्रति हाम्रो गम्भीर असहमति रहेको कुरा म यहाँहरू मार्फत सम्पूर्ण मुलुकवासीलाई म जानकारी गराउन चाहन्छु।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले भने जोशीलाई प्रधान न्यायाधीश बनाउन अस्वीकार गर्नुको 5 लिखित कारणसहित सुनुवाईका क्रममा जोशीले आचरण, इमान्दारिता र कार्यक्षमताबारे सोधिएको प्रश्नको स्पष्ट र सन्तोषजनक जवाफ दिन नसकेको बताएको छ।
उपरोक्त तथ्य र कारणहरूसहित नेपालको प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका मान्य दिपकराज जोशीको उक्त सिफारिसलाई सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 25 नियम 26(5) बमोजिम अस्वीकृत गर्ने हाम्रो मत र धारणा समिति समक्ष हामीले प्रस्तुत गरेका छौँ।
समितिले अब जोशीको नाम अनुमोदन नभएको जानकारी संवैधानिक परिषदलाई गराउनेछ। संवैधानिक परिषदको बैठकले अब जोशी पछिका वरिष्ठतम न्यायाधीशलाई प्रधान न्यायाधीशका लागि पुनः सिफारिस गर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेलसिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।